वाणिज्य सङ्घले सक्छ, ती सबै सहयोगहरू तपाईँहरूलाई विगतका दिनमा गरिराखेको छ। के भन्छ यो समितिको मेयर साहब समिति भएको समितिमा हामी धेरैपल्ट गयो, हामीले निर्णय एउटा लेखेर दिएको छौँ, तर त्यहाँ कम्प्युटरमा आउँदाखेरि त्यहाँ बढी पैसाको बिलहरू कट्ने, बढी पैसा करहरू भएको छ। अब त्यो जति जाँदा यहाँ देख्दा ठिकै रहन्छ, त्यहाँ कम्प्युटरमा आउँदा बढी आउँछ, कसरी आउँछ थाहा छैन। त्यसैले हामीलाई अरू धेरै कुरा मेयर साहबसँग अब अन्तिम वर्ष भएकोले केही कुराको धेरै कुराको गुनासो पनि छैन, तर एउटै गुनासो के हो भने इनरुवा उद्योग वाणिज्य सङ्घसँग इनरुवा नगरपालिकाले विगतमा केही सम्झौताहरू गरेका छ, जुन सम्झौता अनुसार हामीले तिरेको कर, उद्योगी व्यवसायीले इनरुवा नगरपालिकामा तिरेको करको 13.50% अथवा 13.5% त्यो फेरि हामी इनरुवा नगरपालिकाबाट रिटर्न पाउँछौँ हाम्रो गतिविधि सञ्चालन गर्नको लागि। आज पाँचौँ वर्ष भयो मेयर साहब एक पैसा पनि उद्योग वाणिज्य सङ्घले पाएको छैन र हजुरलाई हामीले बारम्बार प्रत्येक वर्ष ज्ञापन पत्र दिएका छौँ। हामी इनरुवा नगरपालिकाको अनुरोध गर्न चाहन्छौँ, अहिले पनि म भन्छु, एउटा मात्रै इनरुवा उद्योग वाणिज्य सङ्घ होला नेपाल अधिराजको जसले स्थानीय तहसँग चन्दा या सहयोग स्वरूप कुनै पैसा पाएको छैन, त्यो भनेको एउटा इनरुवा उद्योग वाणिज्य सङ्घ। आजसम्म इनरुवा उद्योग वाणिज्य सङ्घको यो भवन तयारी हुँदा, यो जग्गा तयारी हुँदा त्यहाँ इनरुवा नगरपालिकाको राज्यबाट, कोषबाट, सरकारी कोषबाट एक रुपियाँको अनुदान यो सहयोगमा आएको छैन, यो सङ्घमा आएको छैन। यो नेपालको पहिलो उद्योग वाणिज्य सङ्घ। हामी कहिले पनि माग्न गएन, तर हामीले 13.5% पाउने पैसा त हामीले तिरेको पैसा त्यो त कम्तीमा दिइदिनुहोस्। आज 5 वर्षको पैसा बाँकी छ, हामीसँग केही नभए पनि 4 लाख 5 लाख या 10 लाख हुन सक्छ। त्यसैले अनुरोध गर्न चाहन्छु, इनरुवा नगरपालिका बाहेक सबै नगरपालिकाले यसै वर्षको कुनैमा 20 लाख, कुनैमा 50 लाख, कुनैमा 30 लाख नगरपालिकाहरूले स्थानीय उद्योग वाणिज्य सङ्घको लागि पैसा छुट्याएको छ, सहयोग स्वरूपको पैसा छुट्याएको छ। तर आज मेरो कार्यकालमा होइन, मभन्दा अगाडि कै कार्यकालदेखि 5 पैसा हामीले पाएन भने यो पैसा हाम्रो पाउने पैसा कम्तीमा दिइदिनुहोस्, यसमा जुहारी नखेलिदिनुहोस्, मेरो त्यति मात्रै अनुरोध छ। अरू पैसा हामीले पाउँछौँ पाउँदैन थाहा छैन। तसर्थ इनरुवा नगरपालिकासँग हाम्रो अनुरोध यो पैसा मात्रै उपलब्ध गराइदिनु होला भन्ने एउटा कुरा लाग्छ। हामीले विगतका जति सक्यौँ, हामीसँग पैसा नहुँदा पनि इनरुवा नगरपालिकामै बाढी पीडित भएको बेलामा, विगतमा भएको बाढीमा हामीले जे सक्यौँ के भन्छ नाकामा या नेपाल भारतको नाकामा हामीले ओछ्यानको लागि, झुलहरूको लागि हामीले आर्थिक सहयोगहरू गऱ्यौँ। त्यो कुराहरू यहाँ उल्लेख गरेको, विगतमा हामीले गरेका थियौँ, त्यो कुराहरू पत्रिकाहरूमा हामीले लेखेका छौँ। सबै कुरा यहाँ उल्लेख गर्नु पर्दैन। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएपछि मेरो पहिलो कुरा के भयो, जब कोभिड आयो मैले साथीभाइहरूसँग छलफल गरेँ कार्य समितिमा, साथीभाइ अब के भने इनरुवामा व्यापार व्यवसाय चलाउनुपर्छ। अरू त्यतिखेरको सिडिओ साहबहरू अहिले आउनुभएको मलाई लाग्छ उहाँ 3टा सिडिओ साहबभन्दा पनि इन्द्रदेव सर त्योभन्दा पनि मिलनसार कुरा मैले धेरै तरिकाबाट सुनेको छु र त्योभन्दा बढी सहयोग उहाँबाट पाउने आशा पनि र विश्वास पनि राख्दछु। र हामीले त्यो त्यतिखेर सिडिओ साहबहरूसँग अनुरोध गरेँ, सुनसरी जिल्लाको पहिलो उद्योग वाणिज्य सङ्घ हो जसले सबै जिल्लाका उद्योग वाणिज्य सङ्घहरू, सबै व्यापार व्यवसायहरू 3 घन्टा खोलिदियो भने इनरुवा उद्योग वाणिज्य सङ्घको साथीहरूको सहयोग, यहाँको प्रशासन र मेयर साहबको सहयोगले हामीले 8 घन्टासम्म व्यापार गऱ्यौँ। 3 घन्टा अरू ठाउँमा खुल्दाखेरि तपाईँ हामीले 8 घन्टा व्यापार गरेका छौँ। त्यसमा धेरै प्रोटोकलहरू हामीले पालन गऱ्यौँ, मास्क गऱ्यौँ, सेनिटाइजरहरू धेरै कुरा गऱ्यौँ। तर 3 घन्टा अरू ठाउँमा व्यापार हुँदा यहाँको साथीभाइहरूले 8 घन्टा गर्नुभएको छ। सुनसरी जिल्लामा उद्योग वाणिज्य महासङ्घले सबै ठाउँमा उद्योग वाणिज्य सङ्घहरूले व्यापारीहरूलाई खोप माग्दै गर्दाखेरि कहीँ पनि खोप दिएन। तर इनरुवा उद्योग वाणिज्य सङ्घ मेयर साहबको सहयोगले गर्दा, प्रमुख जिल्ला अधिकारी तत्कालीन राजेश के भन्छ फरिन्द्र सरको सहयोगले गर्दा हामीले करिब करिब पहिलो चरणमै व्यापारीहरूलाई सम्पूर्णलाई खोप लगाउन त्यसमा इनरुवा नगरपालिकाले सहयोग गर्नु सबै व्यापारीहरूलाई हामीले सफल भयो। तर कुनै पनि व्यापारीहरूलाई दिएको थिएन। पछि हामीलाई चाप आयो, ए वीरेनजी अलिकति भए पनि धरान र इटहरीलाई गरिदेऊ न भन्दाखेरि प्लसमा हामीले सरउता पनि दिनुपर्छ, फरिन्द्र सर यहीँको भएकोले हामीलाई बढी पनि माया गरेको हुनसक्छ होइन, मेयर साहब यहीँको हुनुहुन्थ्यो, यहीँ फरिन्द्र सरको उहाँको नजिकको रिलेसन थियो, त्यसैले पनि हामीले सबै लगायो। केही कुराहरू अघि वार्ड अध्यक्षजीले हामीलाई भन्नुभयो, यो हल मलाई माग्न आउनुभयो, विवेकजी अब के गर्ने अध्यक्षजी, वार्डको खोप कहाँ लगाउने भनेपछि मैले उद्योग वाणिज्य सङ्घमा लगाऊ, कुनै पनि कार्यक्रम हुँदैन, बरु पहिले पनि बाँच्नुपर्ने अधिकार छ मान्छेलाई, त्यसैले यहाँ सञ्चालन गर्नु भएको छ। म वार्ड अध्यक्ष रामचन्द्र दाईलाई र मेयर साहबलाई यही ठाउँमा खोपको शिविर या खोपको केन्द्र बनाइदिनु भयो, त्यसप्रति पनि आभार।
चाहन्छु। र अब धेरै कुराहरू तपाईँहरूसँग म अरू बेलामा राख्नेछु। म।